हेलो गाइस, लासो फ्याफुल्ला नमस्ते। ओ गाइस, आज म तपाईहरुलाई मेरो भ्लगमा स्वागत गर्दैछु। लासो फ्याफुल्ला नमस्कार दर्शन। अनि त्यसपछि हामी चाहिँ सेर्खामा लागेको घाम र बर्खामा लागेको पानी झैँ दिनभरि पानी नपर्दा चाहिँ कहीँ निस्केन। अनि पानी जब पानी पर्छ त्यसरी चाहिँ बर्खाको भ्यागुता जसरी टर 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 पारेर फुकुओका टावर घुम्न जाँदैछु। ओहो, चामल बेचिरहेको छ क्या हो यार, 5 केजी चामल जापान सरकारले 2000को। ओहो, एकछिन त्यहाँ लोसङमा हेरौँ त हामी के छ र, भेट्यो भने किनिदिने हो सेला। धेरै भयो सस्तो चामल नखाएको, खाइदिउँ न त के छ र, 3 वर्ष 5 वर्ष पुरानो भयो नि होइन। एट गाइस होइन, जापानले अहिले चाहिँ 2 वर्ष पुरानो चामल निकालेको छ, जसको मूल्य 5 केजीको 2100, 2100देखि माथि छ। र अबको नेक्स्टमा चाहिँ सायद मैले सुनेअनुसार चाहिँ 3 वर्ष पुरानो चामल निकाल्नेछ, जुन 1800देखि 1900को बिचमा वितरण गर्छ भन्ने सुनेको छ होइन। जसोसुकै होस्, त्यस चामल सस्तो हुनु पर्यो। ठ्याक्कै यहाँ तल घरको अगाडिको मन्दिरमा आइपुगेको, एक्जिबिसन भइरहेको रहेछ। पुरै आफ्नो फोटो राखेर टी सर्ट छाप्ने, पुरै हात देखाउने होइन, ज्योतिषहरू। एन्ड फाइनली गाइस, हामी चाहिँ स्टेसनमा आइपुगेका छौँ होइन, चिखातेचुमा। सो आज हामी फुकुओका टावर जाने क्रममा चाहिँ निसिजिङ स्टेसनमा झरेर टक्क हामी त्यहाँबाट हिँडेर फुकुओका टावरसम्म जानेछौँ। त्यहाँसम्मको यात्रा आजको लागि तपाईँहरूलाई मैले यस भ्लग मार्फत प्रस्तुत गर्नेछु होइन guys. Keep it watch and love me, I love you. अझ देखाउँछु है तपाईँहरूलाई म। मैले त फर्स्ट थाहा भयो, यहाँ त पुरै देउता रहेछ। ल हेर त्यहाँ पार्वती, त्यसपछि लक्ष्मी, त्यसपछि सरस्वती, सरस्वती भगवान्को, त्यसपछि छ
यता
मारिची, त्यसपछि यहाँ पनि छ कि भगवान् शिव भगवान्, भगवान् शिव,
शिव, गन्धर्व,
गन्धर्व भगवान् गन्धर्व, गणेश,
इन्द्र भगवान, काल भैरव
इन्द्रदेव, काल भैरव,
सही रहेछ है।
सब भगवान् रहेछ।
चट्ट लगाएर इन्डियाले खायो।
खायो इन्डिया नेपाल चट्ट लाएर म पनि आज चस्मा लाएर ल फुकुओका टावर है गाइस। फाइनल्ली हामी फुकुओका टावर आइपुग्छौँ। यसलाई चाहिँ नजिकबाट आँखाले यसरी हेर्दा पनि पुग्दैन।
हो तेरा नाम लिखा के दिल पे मिटाना मुश्किल है।
मेरा घिसिङ दाई यहाँ हुनुहुन्छ। कस्तो लाग्यो त घिसिङ दाई?
हेलो गाइस, एकदम ठिक छ। हामी भर्खरै फुकुओका टावर आइपुग्यौँ अनि एक दुईवटा फोटो खिच्यौँ। अब उमीतिर जाने, उमीको भ्यूहरू हेर्ने। मौसम अलिकति खराब छ आज, पानी पर्नु पर्ने भनिरहेछ, तर पनि हामी घुम्न छोड्दैनौँ। उमीबाट आएपछि चाहिँ हामी अलिक साँझ पख भएपछि राम्रो देखिन्छ होला। फुकुओका टावरको टपमा जाने, टपबाट हामी तपाईँहरूलाई फुकुओकाको पुरै भ्युज देखाउन गइरहेको छौँ।
है त गाइस, ल हेर्नु नभुल्नु होला। कोही कोहीले यहाँ टिकटक भुचोडा छ। र आज फाइनल्ली हामी चढ्यौँ जान। र लास्टमा मेरा दाइ र भाउजू, प्यारो प्यारो दाइ र भाउजू यहाँ हुनुहुन्छ। कति एक्साइटेड हुनुहुन्छ हौ तपाईँहरू दुईजना फुकुओका टावर जान एक्साइटेड। अब उमीमा जाने होला नि होइन?
ल हिल्टन होटल
कोही उ त्यो हो हिल टक्कलाई हिल्टन होटल हो गाइस। के भएको तिमी त बब्बाले देखाएको छौ त यार, कसको बुढी हो तिमी? ए हो र, ल साँच्ची हो दाइ, त्यहाँ सेल्फी लिने ठाउँ जाने आउनु त। ल माथि टावर सहित आउँछ।
सेल्फी ठिकै आउने हो। जसलाई टाउको मात्रै निकाल्नु छ भने पनि आउने होइन, फोटो चाहिँ पुरै जिउमै देखिन्छ,
ल हो र, हजुर। तर ओकानी नै हान्नु नि क्या पर्दैन, म आफ्नो केही दिनु राखेर मोबाइल ल्याउ न, म हालौँ।
पर्दैन फ्री हो।
हामी चाहिँ त्यहाँ बसेर दुःख गरेर बसेको होइन, त्यही
यो चाहिँ कस्तो नि हाम्रो मात्रै भयो, यो चाहिँ सेल्फीको लागि,
त्यही त है। यहाँ पुरै यहाँ पनि देखिरहेको छ कि फुकुओका टावरको चाहिँ है, पुरै सेल्फी मिरर।
सेल्फी मिरर हो यो।
त्यसपछि यहाँ क्यामेरा राखेर, यहाँबाट चाहिँ क्यामेरा राखेर खिच्नु मिल्ने रहेछ। अनि यहाँ मोबाइल तलबाट चाहिँ सेल्फी हाल्नु मिल्ने रहेछ।
यो चाहिँ पुरै
म तक्ले, तक्लेको माथि चस्मा, चस्माको हातमा घडी, लास्टमा हुन्छ मोज।
हम दाढ़ी वाले हैं जनाब।
खतरा लाग्यो यार। ल फर्केर होइन, क्या दामी हावा आइरहेछ। ल गर्मीमा भन्दा यतिकोमा ठिक हो नि होइन त?
यस्तै
अब
घाम लाग्यो भने बढी
हजुर
हेर नि त बच्चालाई देखाइ।
ल टक्कको टावर। र हामी अहिले चाहिँ यो टावरलाई छोडेर होइन अहिले हामी बिचतिर लागिरहेको छौँ गाइस, होइन त?
अलिकति
तपाईँहरूलाई
रमाइलो छ आज मौसम अलिकति धुम्म भए पनि पानी चाहिँ परिहाल्छ।
हाम्रो इजिप्टको के अरे प्यारामिड कि के भन्छ अरे यसलाई, त्यस्तो त्यस्तै छ नि त यो सेम। कस्तो लागिरहेछ भाउजू समुद्र? जापान आएर फर्स्ट समुद्रमा आउँदैछ होइन, बिस्तारै त्यही भनेको गाइस। कोको टावरको बिचमा आइपुगेको छौँ हामी। वाउ, कति रमाइलो हुने हो है।
यो छाता बोका त म तैरे जान्छु।
तोरे ल गएर आउनुहोस्। समुद्र ए आइपुग्यो ल। कति हिँडेर है, त्यति बाटो पनि हामी यत्रो घन्टा अमाएर बस्यो यार। बढी आयो आयो। ओ माथि टुप्पोमा छ टुप्पोको टावर। ओहो म्याडम त रेडी भइसक्यो नि है जानलाई चाहिँ।
टुट्दैन टुट्दैन छुट्दैन हाम्रो दोस्ती, टुट्दैन टुट्दैन छुट्दैन हाम्रो। तिम्रै हात समाएर जुन छुने मन छ, सधैँभरि तिमी सँगसँगै हुने मन छ।
तिम्रै हात समाएर।
1 2 3 गो। ल आज चाहिँ पुरै रमाइलो भयो ल। यस्तो के हो यस्तो? आमामामा ढलेँ नि त म। बेहोस भयो दाइ, बेहोस बेहोस बेहोस।
यो हेर्न बुढा, यो हेर्न
है। अनि भ्युजहरू पनि क्या दामी छ हेर्नु गाइस, पुरै स्विजरल्यान्डको अब टाइपको के पुरै त्यहाँ छ होइन। त्यसपछि यहाँ बिचमा छ पसलहरू, यहाँ आइपुगेर आइसक्रिम के अब बियर सियर के खाने टक्क लगाएर समुद्रमा यहाँ खेलेर थाकिसकेपछि चाहिँ यहाँ गएर के के खाने यसो रमाउने होइन, आफू रमाउने हो। यहाँ सुरु भयो फेरि। ओ my God, यो हो नि त समुद्रको रमाइलो। ए ढल्यो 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 ढल्यो।
हामीले नाप्न सकिँदैन, यो चाहिँ यहाँ छेउमा भएर हो गाइस होइन। आज रमाइलो गर्न आएको म। मेरो प्यान्ट चाहिँ पुरै भिजेको गाइस होइन, पुरै पानी निस्किन्छ यार। राइट, यस्तो मजाक चाहिँ तपाईँले नगर्नु होला, फेरि बिरामी हुन्छ कहिले चाहिँ होइन, पानी लाग्छ, चिसो लाग्न सक्छ।
यहाँ लेखाउ न।
ल ल हेर, ट्राई गर, ट्राई गर। म आउँछु ल, म जुत्ता फोकेर आउँछु, आउँछु माथि गर्छु कि मेरो दाइ। ल यो समाज यो भिडियोलाई म
यस्तो यस्तो चोप्राउनु भनेको के?
ल
ल
ल
रेडी 1 2 3।
3 गो।
के हो?
बब्बा कस्तो लाग्यो?
यता भ्यू कस्तो राम्रो आइरहेको छ है।
ल
किता मल्ने रहेछ।
ल यस्तो गर्ने
हेर केटा हो, मलाई ए यस्तो रहेछ है जिन्दगी। होइन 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 होइन, माछा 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 खायो मैले। हजुर खानु, म बेर्छु। गाइज फुकुओका टावर बलिसकेको छ होइन, अब हाम्रो छिर्ने पालो, अब टिकट काटेर चट्ट छिर्ने पाला छ। सबैजना यहाँ रेडी भएर चट्ट लगाएर अब यसको लागि अघि बढ्दैछौँ हामी। तपाईँहरूले माथि टावरमा पुगेर म तपाईँहरूलाई फुकुओकाको भ्यू देखाउँछु है त गाइज।
हामी हाँगा त झरेन
अँ त्यस्तो गर्दैन तर फेरि
इजिलीबाट हिँड्न पर्छ।
एच
होइन
यो फुकुओका टावरको यो कलर बलेको देखाउनको लागि आज दिनभर वेट गरेको छु। तपाईँहरू पनि मजाले वेट गरेर मजाले हेर्नु होला होइन। दाइ दिदी दाजुभाइ सबले वेट गरिरहेको छ। ल अब यहाँको नाइट भ्यू फुकुओका टावरको होइन, पुरै सके जस्तो छ कि हेर्नु न कति अग्लो होला नि त यो माथि गएर हेर्दा बबाल मजा आउला नि। हजुर यस्तै निलै थियो त पहिलेदेखि। अहिले एकछिन चेन्ज हुन्छ कि किन? फुकुओका टावर फाइनली बल्या छ गाइस, हामी छिर्न लागि रेडी छौँ। यो यसको छिर्ने हजुर हो र त्यहाँबाट ल
मान्छे नदेख्नुको लागि यो मात्रै।
जम्मा त आज
ल
यो त बुमरिङ गरेको राम्रो हो क्या, अझ फेसबुकमा बुमरिङ गरे।
ल ल हेर्नु टिकट पाइसक्यो गाइस। हामी अब माथि टुको जान्छ, तपाईँहरूलाई म फुकुओका टावरबाट फुकुओकाको भ्यू देखाउँछु नाइट भ्यू हेर्नु गाइस। कस्तो छ होइन गाइस, वा कस्तो लागेछ बुढी, कस्तो लागेछ दिदी? सवाल है, पुरा एक्साइटेड भइरहेको छु।
हुन्छ।
फाइनली गाइज हामी चाहिँ तिस तला माथि,
まもな く丸の内方面に到着ですのでご覧 い た
धारा
फाइनल्ली हामी चाहिँ 30 तला माथि जाँदैछौँ होइन।
だけます。これより 丸
त्यहाँ
कति तल?
の内線方 面23メートルの最上階まで70でご案内いたします。
गएपछि यस्तो हुने हो।
ただいまの高さはプラス上部のモニターに表示しておりますので、ページに関してご覧くださいませ。
गाइज, हामी चाहिँ अहिले 30 तला
फाइनल्ली आज प्रमिलाको यो भ्यू हेर्ने सपना चाहिँ पुरा भएको छ होइन। कस्तो लागिरहेको छ प्रमिला तिमीलाई? कस्तो एक्साइटेड?
सामान।
映画のお客さんにいた し ますと、約40分相当いたします。
हामीलाई पनि एकदम रमाइलो लागिरहेको छ।
प्रमिला
मेरो त त्यस्तो खास इच्छा चाहिँ थिएन है।
まもなく 東 京23メートルの展望室3階 に到 着いたします。
We are very very excited.
Excited. Night चाहिँ हेरे हो तर माथि हाम्रो भिडियो हेर्दै गर्नु।
ल, हेर्दै गर्नुहोस् त।
हामी चाहिँ फाइनली आइपुग्यौँ है।
ल गाइस, हामी यहाँबाट निस्क्यौँ अब सबभन्दा टप्परमा आइसक्यो। ए ल, अब कताबाट छिर्ने त हामी यहाँबाट?
यसमा चाहिँ यहाँ चाहिँ के के छ भने एउटा फोटो खिच्ने तरिका
हजुर, ल छिरौँ।
यहाँबाट सबै हेर्नु।
ओ ल गाइस, फुकुओकाको भ्यू चाहिँ वाउ, बब्बाल। वाउ, यहाँ सबले आफ्नो आफ्नो पाराले फोटो खिचिरहेको छन् गाइस होइन। यहाँ दूरबिन छ, दूरबिन सक्दैन नि गाइस, सक्दैन हेर्नु।
अघि हामी गयौँ है।
गाइज हो होइन, चढ्ने बेलामा लिफ्टबाट चल्यो, हामी भरेकबाट मजाले हिँड्ने हो। आउनुहोस्। कस्तो लाग्यो मनोज दाइ, कस्तो लाग्यो? खास त्यस्तो बल त होइन है। कहाँबाट हो गाइज? यता पनि बबाल रहेछ नि त यो झर्नु। ल यस्तो रहेछ। ओ यहाँ खिच्न आउँछ नि त फुकुओका टावर है, फुकुओका टावर। ए फोटो खिच्नु त नि यहाँ बबाल। बिस्तारै झर्ने नि के भन्छ, हेरेर जानु पाउने थियो नि त, चढ्ने बबाल भयो नि त हो। ल यस्तो ठाउँमा पनि तिम्रो पनि खिच्नु पाउने रहेछ है, बबाल भयो। ल आमो खिच्न दिन्छ। ओ गाइज यार, वाउ यार, यहाँ चाहिँ आफूलाई मनपर्ने यो चुज गरेर चाहिँ ए
選んで、今みたいに
रातो